यतिखेर यो धरान र इटहरीको जस्तै नेपाल र इन्डियाको होइन सिमाना जस्तै भइरहेको छ भन्नुहुन्छ तपाईँ।
हजुर ट्याक्कै ट्याक्कै ए टु जेड म त द्वन्द्व गराएर बेनिफिट लिने खालको उहाँहरूको चेष्टा हो। तर त्यो चेष्टाले तपाईँहरूले के बुझ्नु पर्यो भने त्यसरी सेना ल्याएर राखेको अरे नि त तपाईँको लिपुलेख कालापानीमा पनि। अनि अब हाम्रै हो, हामीले बाटो बनाएको छौँ, हाम्रै अधिकार हो भनेर तपाईँको चाहिँ नि त्यो क्षेत्राधिकार उनीहरूले प्रयोग गरिरहेको। नेता अहिलेको प्रधानमन्त्री भनाउँदाहरू भयो होइन, ठुल्ठुला राष्ट्रिय नेता सेरे केपी प्रचण्डे होइन, यी तपाईँको प्रमुख नेताहरूले पनि सिक्नुपर्छ, आफ्नो निकालेर लाँदा हुन्थ्यो होइन, तर त्यो पछारेको देख्दाखेरि
त्यो भए पनि आधिकारिक रूपमा धरानको त्यो सीमा त्यो क्षेत्र, तर उहाँहरूले चाहिँ भोगचलन गर्दै आएको कारणले दाबी गर्नुभएको हो।
हो धरान हो भोग चलन गर्दै आएर दाबी गरेको उनीहरूको त्यहाँ खालको हेपा प्रविधि थियो। सेम त्यस्तै तरिकाले के भयो त भन्दाखेरि उनीहरू आएर त्यो बोर्ड हरायो। राष्ट्रभक्तले आफ्नो क्षेत्रलाई कसरी सुनिश्चित गर्नुपर्छ भनेर लागि परिरहेछ भने एउटा।
दर्शकहरू नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष तथा प्रदेश सभा क्षेत्र नम्बर 1 को 1 कबाट प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्थ्यो समिर तामाङ हुनुहुन्छ। र अहिले यतिखेर चाहिँ धरान र इटहरीको सिमानाको विवाद चलिरहेको छ सुनसरी जिल्लामा। जबकि यता धरान उपमहानगरपालिकाले भन्नुहुन्छ पानी पियासम्म हाम्रो सिमाना हो भन्नुहुन्छ भने उता इटहरीदेखि होइन भन्दै दुई पटकसम्म पनि बोर्ड चाहिँ इटहरी उपमहानगरपालिकाले चाहिँ निकालेर लगेको छ भने हिजो बेटोडले पछारिएको पनि छ त्यो बोर्डलाई। यही विषयमा म केही कुराकानी गर्नेछु आज समिर तामाङसँग। सर नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुर।
हस्, धन्यवाद।
अहिले के छ, केमा व्यस्त हुनुहुन्छ सर तपाईँ चाहिँ?
हामी अहिले हाम्रो काम अहिले धेरै नै चलिरहेछ। अहिले वृक्षारोपणको कार्यक्रम अहिलेको सबैभन्दा ठुलो विकासको काम भन्छु मैले होइन।
हजुर।
हरेक चिजको आधार क्षेत्रलाई वृक्षारोपणसँग जोड्न सकिँदो रहेछ र यसमै अहिले हामी अत्यन्तै धेरै व्यस्त छौँ भने अहिले हामीहरू अरू अरू कामहरूले पनि धेरै व्यस्त छौँ।
अनि जस्तै तपाईँले अहिले भिडियोमा देख्नुभएको नै होला पक्कै पनि, तपाईँ जतिको मान्छेले होइन धरान उपमहानगरपालिका जुन मेयरहरूको साम्पाङज्यूले राख्न लगाउनु भएको बोर्ड इटहरीदेखि आएर उहाँहरूले चाहिँ निकालेर नगर प्रहरीले नि होइन ड्याङ्की ड्याम त्यो चाहिँ बोर्ड पनि पछारेको छ। यो दृश्य पनि हामीले देख्यौँ। तपाईँहरू यस विषयमा के गर्दै हुनुहुन्छ, कसरी सोच्दै हुनुहुन्छ?
यो बारेमा चाहिँ मैले आफ्नै प्रोफाइल आफ्नो पेजबाट मैले धेरैवटा पोस्ट गरेको छु। दिनमा तपाईँको 7वटासम्म मैले पोस्ट गरिसकेको छु होइन।
हजुर।
त्यहाँ धेरै साथीहरूले के हो त भन्दाखेरि प्रतिक्रियाहरू पनि राखे होइन। त मैले यसो भनिरहँदाखेरि यो चाहिँ अहिलेको धरान र इटहरीको सीमा विवाद चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको मैले केसँग कम्पेरिजन गरेको छु भन्दा प्रोटो भनेको चाहिँ सानो स्केलको सानो मात्राको एउटा उदाहरण हो।
हजुर।
जस्तो के अरे हाम्रो चाहिँ लिपुलेख लिपियाधुरा र कालापानीमा जुन तरिकाको भारतीय तपाईँको चाहिँ नि पक्षले नेपालको भूमिलाई कब्जा गरेर होइन, आफ्नो भूमि हुँदाहुँदै पनि अरूले कब्जा गरिरहेको, अनि हरेक चिजलाई हेर्छु म अचम्म लाग्यो क्या। त्यो कालापानी लिपुलेख लिपियाधुरामा पनि तपाईँको चाहिँ नि बाटो निर्माण गरिरहेको त्यो क्षेत्रमा, अनि उनीहरूको हकदाबी गरेर होइन, अनि तपाईँको चाहिँ नि यहाँ धरानदेखि तपाईँको पानी पिया छेउतिर पानी पियाको खण्ड पनि तपाईँको चाहिँ धरानको भूमि हुँदाहुँदै पनि, अर्थात् धरानको भूमि नभनौँ धरानका क्षेत्राधिकार परेको भूमि हुँदाहुँदै पनि इटहरी नगरपालिकाले चाहिँ त्यो क्षेत्राधिकार लिएर बाटो निर्माण गरिरहेको, अनि बाटो पनि तपाईँको सेम त्यस्तो क्या ए टु जेड। अनि यहाँ चाहिँ के छ त भन्दाखेरि दुई पक्षमा एउटा राष्ट्रको एउटा प्रोटोटाइपको राष्ट्र चाहिँ यहाँनिर उजागरण भएको जस्तो देखिन्छ। एउटा राष्ट्रभक्तले आफ्नो क्षेत्रलाई कसरी सुनिश्चित गर्नुपर्छ भनेर लागि परिरहेछ भने एउटा विस्तारवादले कसरी चाहिँ तपाईँको आफ्नो अर्काको जमिन हडप्ने भनेर चाहिँ तपाईँको जुन तरिकाको भारतले गरिरहेको छ त्यस्तो खालको ठ्याक्कै त्यो चित्रण चाहिँ तपाईँहरूले चाहिँ देख्नु पाउनुहुन्छ क्या धरान र।
जुन यतिखेर यो धरान र इटहरीको जस्तै नेपाल र इन्डियाको होइन सिमाना जस्तै भइरहेको छ भन्नुहुन्छ तपाईँ।
हजुर ट्याक्कै ट्याक्कै ए टु जेड म त प्रोटोटाइपको एउटा इक्जाम्पल तपाईँको जस्तो राष्ट्रभक्ति राष्ट्रवादी आफ्नो देशमा कसरी अडान लिनुपर्छ त्यसको ज्वलन्त उदाहरण मेयर हर्क साम्पाङले आफ्नो क्षेत्राधिकारलाई आफ्नो तपाईँको पक्षमा ल्याउन खोजिरहेको छ भने गुमेको भूमि चाहिँ भने अर्थात् गुमेको क्षेत्राधिकार होइन भने तपाईँको चाहिँ नि इटहरीले चाहिँ भारतले मिचेको जस्तो तरिकाले यो हाम्रो हो, हामीले कब्जा गरेको छौँ पहिला।
इटहरीले चाहिँ भारतले मिचे जस्तो मिचिरहेछ धरानलाई।
अब तपाईँको चाहिँ 1965 सालमा तपाईँको चाहिँ त्यसरी सेना ल्याएर राखेको अरे नि त तपाईँको लिपुलेख कालापानीमा पनि, अनि अब हाम्रै हो, हामीले बाटो बनाएको छौँ, हाम्रै अधिकार हो भनेर तपाईँको चाहिँ नि त्यो क्षेत्राधिकार उनीहरूले प्रयोग गरिरहेको क्या। सेम ठ्याक्कै तपाईँहरूले बुझ्नु होला धरान र तपाईँको चाहिँ इटहरीको विवाद चाहिँ त्यस्तै हो। अब हाम्रो ओइल छ तपाईँको, हाम्रो त जलाधार क्षेत्र पनि हो, त्यो क्षेत्रमा हाम्रो तपाईँको 3-4वटा तपाईँको चाहिँ नि ओइलहरू हामीले पानी निकाल्ने इनार पनि छ हाम्रो त्यो क्षेत्रमा। उहाँहरूले दाबी गरिरहेको क्षेत्र चाहिँ पानी पियासम्म हामीलाई सानोदेखि थाहा छ त्यो ठाउँमा हाम्रो सीमा प्रारम्भ हो भनेर सबै थाहा छ, किनभने हाँसपोसा गाउँपालिका हुँदाखेरि नै त्यो क्षेत्रमा थियो पहिला। तथापि अहिले इटहरी महानगरपालिका उपमहानगरपालिका भइसके पश्चात चाहिँ इटहरीले चाहिँ एक खालको तरिकाले यहाँका धरानका नेताहरूलाई, यहाँ धरानका मेयरहरूलाई चाहिँ पहिला कसो कसो के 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 गरेर उनीहरूले त्यो इटहरीसम्म तपाईँ इटहरीदेखि चाहिँ तपाईँको तरारादेखि चाहिँ तपाईँको कहाँ सार्यो भन्दाखेरि चाहिँ तपाईँको यो उमा सारिदियो क्या, सेउती पुलमा सारेको हो क्या यो कुराहरू। सायद हाम्रो तिलक राई र अगाडि हाम्रो तारा सुब्बाको अगाडिको पालामा त्यो कुराहरू उनीहरूले के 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 गर्यो। जस्तै भारतले अहिले नेपालको के अरे अहिले मन्त्रीहरूले प्रधानमन्त्रीहरूले त केही बोल्न सक्दैन नि त भारतको विषयमा, किनभनेदेखि त उसको अधिकार त्यहाँनिर उसको डिजाइनमा बनेको हुन्छ।
त्यो नखोज्नुको, सीमा नखोज्नुको कारण योभन्दा अगाडिका मेयरहरूले किन खोजेनन्? अहिले मेयरहरूका साम्पाङले नै किन खोज्नु पर्ने होला? किन यस्तो चाहिँ अगाडिको जुन होइन मेयरहरू त धेरै हुनुभयो यहाँनिर, उहाँहरूले चाहिँ किन किता काँडहरू छुट्याउनु भएन होला?
हो पहिला नम्बर वानमा त त्यो धरानको क्षेत्रलाई धरानको क्षेत्रै भन्नुपर्छ हो। उपभोगको हिसाबले त्यहाँनिर हाँसपोसा गाउँपालिकाको हिजोको समयमा तरारावासीहरूले त्यो क्षेत्रको जङ्गलहरूलाई उपभोग गर्नुपर्छ भन्ने हो होइन। र धरानले नै लिइरहँदा पनि त्यो जमिन उपभोग गर्ने उहाँले, तर क्षेत्राधिकार यो हो भनेर भन्नु त पाइयो नि त होइन। क्षेत्राधिकार भन्ने कुराहरू आयो। दोस्रो कुरो के छ भनेदेखि कति ठुलो दबाब छ त्यो बाटो निर्माण भएन भनेर होइन, मासतिर बनिसक्यो तलतिर किन बनेन भन्दा यही विवादले बनेन। देश विकास किन हुँदैन भन्दा यस्तै विवादहरूले गर्दा बन्दैनन् क्या भन्ने एउटा नयाँ एउटा इक्जाम्पल र उदाहरण पनि देखिन्छ त्यहाँनिर। किनभने तपाईँको चाहिँ उनीहरू पार्टीको रुलिङ पार्टीको कुराले सुनेर उनीहरूले तपाईँको चाहिँ विकास गर्न चाहँदैनन् होइन। अब हाम्रो भनेको चाहिँ मेयर साहब भनेको त हर्क साम्पाङ भनेको त कसैको तपाईँको टिका लाएर कसैको तपाईँको चाहिँ आशीर्वादले आएको होइन। त्यस कारणले गर्दाखेरि देश र यदि राष्ट्रियता बचाउनु पर्छ भने चाहिँ मेरो हर्क साम्पाङ जस्तो स्वस्थ छवि भएको मान्छे, कसैको हन्डी नखाएको, कसैको तपाईँको दबाबमा नपरेको, कसैको उक्सावटमा नलाग्ने होइन, आफ्नो स्ट्यान्ड लिएर आफ्नो नेतृत्वले चाहिँ अगाडि बढाउने खालको राष्ट्रको नेतृत्व पनि चाहिन्छ भन्ने एउटा उदाहरण हो यो चाहिँ तपाईँको धरान र इटहरीको जुन विवादले चाहिँ त्यसरी देखाउँछ।
जस्तै यो बोर्ड होइन पछार्नै पर्ने कारण चाहिँ के होला? यसो हेर्दा तपाईँलाई अलिकति हेपा प्रविधि जस्तो लागेन सर?
हो त्यो त भनेपछि त भारतले अब जस्तै हाम्रो जनसङ्ख्या तपाईँको चाहिँ यो गर्ने भोटिङ पनि भएन, कालापानी लिपुलेख लिपुवा धेरामा भएन नि त। किन भन्दाखेरि उहाँहरूको एक खालको हेपा प्रविधि थियो। सेम त्यस्तै तरिकाले के भयो त भन्दाखेरि उनीहरू आएर त्यो बोर्ड हटायो। तर तपाईँले के पनि बुझ्नुहोस् भने अब हामीले यकिन गरिसकेका छौँ र आम रूपमा चाहिँ के भन्दाखेरि इटहरीवासीहरूको पनि साथ समर्थन छ क्या। यहाँ त समर्थन नभनेको चाहिँ खालि केही पार्टीका मान्छेहरूले हर्क साम्पाङलाई चाहिँ असफल बनाउँ भन्ने। अहिले उहाँ मेयर साहबले हामी छलफल गर्छौँ, हामीले क्षेत्राधिकार लेख्दामा के बिग्रिन्छ? त्यो हाम्रो क्षेत्राधिकार हामीले मैले आएर बनाएको पनि होइन, मैले राखेको पनि होइन, हिजो थियो त्यही थियो। तपाईँको नेपाल सरकारले तपाईँको चाहिँ नि जिल्ला सम्मेलन समितिहरू सबै मिलेर त्यो बनाएको क्षेत्रलाई हो। अब अहिले किन चाहिँ हेमकर्ण चाहिँ तपाईँको वार्तामा बस्न चाहँदैन त्यहाँका मेयर भन्दाखेरि चाहिँ उहाँलाई प्रश्न थाहा छ, जस्तै भारतले कहिले छलफल गर्न चाहँदैन नि त, लिपुलेख लिपुवा कालापानीको कुरा उठायो भने उनीहरू त्योमा छलफल गर्नै चाहँदैन, किनभने उसले कब्जा गरेको छ।
होइन सर, उहाँले त भर्खरै हिजो मात्र एउटा लाइभमा बोल्नु भएको छ होइन, मैले फोन गर्दा पनि धरानको मेयर हर्क साम्पाङज्यूले फोन उठाउनु भएन पनि भन्नुभएको छ।
ए त्यो
गलत बायतैको हो कि?
हो, यही कुरामा त सबभन्दा ठुलो गलत मान्छेलाई क्या भ्रम छर्नु कतिसम्म छर्ने राष्ट्रलाई। अब त्यसरी चल्दैन क्या, भ्रम कति छर्नुहुन्छ तपाईँहरू। अब त्यो हिसाबले तपाईँहरूले सोच्दै नसोच्दा हुन्छ पहिला नम्बर वानमा त। दोस्रो कुरो के भन्न चाहन्छु भने तपाईँलाई जिल्ला सम्मेलन समितिमा बोलाउँदाखेरि किन आउनु भएन? त्यो कुरा हामी सत्य कुरा हामी त छलफल हुन्छ, थाहा हुन्छ नि त हामीलाई त। किन आउनु भएन त? उहाँ भागेको भागे गर्नुहुन्छ, किन भागेको भागे गर्नुहुन्छ? अब हो त त्यो भोलि गएर त्यहाँ आउने बित्तिकै त तपाईँको त्यो हुन्छ। त्यस हो धरान हो भोग चलन गर्दै आएको दाबी गरेको हुँदा हुँदा त्यहाँ एउटा मैले फेसबुकमा स्ट्याटस पनि लेखेँ, आफ्नो श्रीमती अरे होइन, पहिला गई अरे, पहिला गएर चाहिँ तपाईँको छोरो जन्माइसक्यो अरे होइन, अनि मसँग प्रमाण छ भनेर चाहिँ बिहा दर्ता छ भनेर त्यो श्रीमती ल्याउने मिल्छ र भन्ने खालको यस्ता खालको घटिया खालको उदाहरण दिएर तपाईँको चाहिँ नि धरानको यो जुन क्षेत्राधिकारलाई चाहिँ तपाईँको चाहिँ नि भनौँ न होइन, अब हडप्ने खालको तपाईँको चाहिँ नि पेल्ने खालको जुन त्यो खालको नियतहरू देखेँ नि मैले, त्यस्तोको चाहिँ खोलेर म के भन्न चाहन्छु भने नि, तपाईँले जुन इक्जाम्पल दिनुभयो त्यो पहिला कुरो त्यो इक्जाम्पलको कुरै नगर्नुहोस्।
जे भए पनि आधिकारिक रूपमा धरानको हो त्यो सीमा, त्यो क्षेत्र, तर उहाँहरूले चाहिँ भोगचलन गर्दै आएको कारणले दाबी गर्नुभएको हो।
हिजोको मेयरले यहाँको मेयर मान्यो, हिजोको चाहिँ नि जनप्रतिनिधिहरूले जे जे गर्यो जसो जसो बाजे त्यसो त्यसो नाति भने जस्तो सोच्नु भएकोलाई त्यो खालको हुनुहुन्न। र यो एउटा उत्थान हो, एउटा अभियान हो कि अब एउटा राष्ट्रले, एउटा ठाउँले, एउटा क्षेत्रले आफ्नो क्षेत्राधिकार, आफ्नो सीमालाई कसरी राख्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो यो चाहिँ। यो सिक्नु पनि पर्छ। अब चाहिँ मैले भनिरहेको छु, बार बार मेरो स्ट्याटसहरूमा पनि लेखिरहेको छु, मेयर हर्क साम्पाङले जुन तरिकाले कदमहरू चालेका छन् त्यो कदमहरूलाई, त्यो कदमबाट चाहिँ के सिक्नुपर्छ भन्दाखेरि राष्ट्रको ठुल्ठुलो नेता, अहिलेको प्रधानमन्त्री भनाउँदाहरू भयो होइन, ठुल्ठुला राष्ट्रिय नेता सेरे केपी प्रचण्डे होइन, यी तपाईँको प्रमुख नेताहरूले पनि सिक्नुपर्छ आफ्नो राष्ट्रियताको कुरालाई कसरी बचाउनुपर्छ भन्ने कुरा चाहिँ एउटा इक्जाम्पल प्रोटोटाइपको भनेको एउटा नमुना टाइपको त्यो सिक्नुहोस् है भनेर मैले भनिरहेको छु। त्यो चाहिँ तपाईँहरूले सिक्न लायकको हुनेछ। र अहिले तपाईँको चाहिँ नि जिल्ला समितिमा अहिले यिनीहरूमा अहिले छलफल भइरहेको छ होइन, हामी अहिले तत्काल इन्टरभ्यू दिइरहँदाखेरि। तथापि तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु होला कि त्यो इलाका एनी how धरानको हुन्छ, त्यो कुरा तपाईँहरू सबैजनाले हुन्छ। धरान इटहरीका वासीहरू हामीहरू चाहिँ तपाईँको आम सर्वसाधारण त्यसमा विवाद गरिरहनु पर्ने कुरा पनि केही छैन। यहाँ हामी धरानको मान्छे गएर घाँस दाउरा ल्याउने पनि होइन होइन, त्यो इटहरीले भोग चलन गर्न पाउँछन्। इटहरीका त्यो हाँसपोसा गाउँपालिका अहिले साबिक भनौँ न होइन, अहिले तपाईँको चाहिँ नि के अरे तरहराका वासीहरूले त्यहाँ घाँस पानी गर्न पाउने उहाँहरूको क्षेत्राधिकार हो। तथापि म तपाईँलाई एउटा रहस्य कुरा बताउन चाहन्छु, मैले स्ट्याटसमा धेरैले त्यहाँ तपाईँको चाहिँ नि प्रदेश सरकारबाट ठुलो रिसोर्ट बनाउनको लागि तपाईँको चाहिँ नि प्रदेश सभाबाट चाहिँ प्रदेश सरकारबाट चाहिँ त्यहाँ चाहिँ डिपिआर तयारी गरेर हेमकर्णले चाहिँ तपाईँको बजेट पारेको छ।
त्यही क्षेत्र जुन अहिले सिमानामा विवाद छ।
त्यो क्षेत्र हो जुन चाहिँ बिमा क्षेत्रमा चाहिँ के गरेका छन् उनीहरूले ठुलो पार्क बनाउँदैछन्। त्यो पार्क बनाउने एउटा त्यो भयो। दोस्रो कुरो अहिले बाटो निर्माण भइरहेछ नि त, अब त्यो बाटो निर्माण नभइराखेको त्यो भएर उहाँलाई आफ्नो के भन्दा नैतिक सङ्कट परेको भयो क्या।
हजुर हजुर।
र उहाँ आफूले त्यो बाटो पनि निर्माण गर्न सक्नु भएन। धरानमा त तपाईँको ऊभन्दा त कति ढिलो गरेको हो नि त। अब त्यो सबै सकेर निर्माण भइसक्यो धरानको क्षेत्र भने यता सेउती क्षेत्रलाई चाहिँ तपाईँको यता मेयर साहबले गर्नुभएको एग्रिमेन्ट गर्नुभएको। अब उहाँहरूले चाहिँ के गर्नु भने हाम्रो क्षेत्र भनेर त्यो ठेकदारसँग सबै एग्रिमेन्ट गर्ने, स्थानीय सरकारको मातहतमा उनीहरूले त्यो रेखदेख गर्ने भनेर एग्रिमेन्ट भएको रहेछ। अब उहाँहरू भनेको पार्टीको दबाबसँग चाहिँ दुनियाँ काम गर्नु सक्दैन उहाँहरूले त। अब अहिले आएर के हो त भन्दाखेरि मेयर साहबले आज त तपाईँको अघि पनि स्ट्याटस पनि लेखिसक्नुभयो, त्यो खाल्डा खुल्ली टाल्नु, त्यो काम सुरु गर्नु भनेर ठेकदारलाई तपाईँको उहाँले आदेश दिइसक्नुभयो। त्यो मेरो क्षेत्र सेउती पुलदेखि तपाईँको पानी पियासम्मको बाटो चाहिँ उहाँले निर्माण गर्नु भनेर अघि भर्खरै तपाईँको चाहिँ स्ट्याटस पनि लगाइसक्नुभयो कि त्यो ठेकदारले उहाँले भनिसक्नुभयो, आदेश दिइसक्नुभयो।
सेउती पुल बाटोमा।
अब जिल्ला समन्वय समिति भएर त्यो धरानको क्षेत्रमा आएर होइन, अब त्यो जुन इटहरीसँग चाहिँ तपाईँको इटहरी उपमहानगरपालिकाले गरिरहेको जुन छ नि अहिले त्यो ठेकदारसँग कोअर्डिनेटर, त्यो अब तपाईँको स्वतः अब धरानमा आउँछ। अनि धरानले चाँडोभन्दा चाँडो मेयर हर्क साम्पाङको नेतृत्वमा त्यो बाटो बन्न सुरु भइहाल्छ अब, किनभने उहाँहरू जस्तो ढिलो गर्ने खालको हुनुहुन्न, तपाईँलाई थाहै छ। ठेकदारलाई त तपाईँको कसरी चाहिँ काम लाउनुपर्छ नि उहाँलाई राम्ररी थाहा छ नि त। किन
अब चाहिँ सर यो यसो होइन बुझ्दाखेरि धरान र इटहरीको अलिकति विवाद होइन, द्वन्द्व मच्चिएला कि जस्तो पनि होइन।
हजुर होइन, म त यहाँ त यसमा तपाईँहरू म मिडिया मार्फतबाट आज इटहरीकोदेखि लिएर देशव्यापी रूपमा नेपाल अधिराज्यभरि जो आज चाहिँ हेरिरहनु भएको छ, म एउटा अभियन्ता, एउटा चाहिँ सामाजिक अभियन्ता, हामी एउटा यो अब म यसपालि प्रदेश सभा सुनसरी क्षेत्र नम्बर 1 कबाट उठिरहँदाखेरि मेरो क्षेत्र पनि पऱ्यो, करिबन 4500 मत मैले प्राप्त पनि गरेको थिएँ होइन, म स्वतन्त्रबाट उठिरहँदा।
अब
तथापि म तपाईँहरूलाई के भन्न चाहन्छु भने धरान र इटहरीका तपाईँको चाहिँ नि जनतामा कुनै समस्या छैन र यसले फरक पार्ने पनि केही वाला छैन। हेर्नुहोस् न, धरानले प्राप्त गर्दैमा केही ठुलो हुने कुरा हुने, तर यति चाहिँ हो विकास हुन्छ, राम्रोको लागि हुन्छ होइन, तर धरानको क्षेत्र अधिकार हो त्यो भन्ने कुरा हो र त्यो क्षेत्र अधिकार हो र धरानको सीमा प्रारम्भ हो भनेर त्यहाँ राखिरहँदाखेरि इटहरीवासीले त्यहाँ अब आउने बन्देज, त्यहाँनिर चाहिँ तपाईँको भारत र इन्डियाको सिमाना जस्तो काँडे तार लाएर चाहिँ तपाईँको अब त्यहाँ इटहरीका वासीहरू त्यो जङ्गलमा प्रवेशै गर्नु नपाउने, त्यहाँ भोग चलन गर्नै नपाउने भन्ने कुरा होइन क्या। तपाईँको उहाँहरूले पाउनुहुन्छ स्वतः रूपमा त्यो सबै कुराहरू उपभोग गर्न, त्यहाँ विभिन्न चाहिँ उपभोक्ता समितिहरूलाई उहाँहरूले गर्नु पाउनुहुन्छ। तथापि त्यो नेपाल सरकारले निर्धारण गरेको क्षेत्राधिकार त धरानकै हो नि त। अब उहाँहरूलाई चाहिँ के आपत्ति भयो भने तपाईँको चाहिँ नि राजनीतिक बेनिफिट हो क्या उहाँहरूले नि, कन्फ्लिक्ट्स एन्ड बेनिफिट भन्छ नि त, द्वन्द्व गराएर बेनिफिट लिने खालको उहाँहरूको चेष्टा हो। तर त्यो चेष्टाले तपाईँहरूले के बुझ्नु पर्यो भने आम नागरिक हामीले शान्त रूपमा यसलाई छलफल गरेर टुङ्गो लाउनुपर्छ। मैले हरेक कुरामा लेखिरहँदा पनि मुनि अन्तिममा भनेको छु नोट, छलफल र संवादद्वारा त्यो चिजलाई हामीले टुङ्गो लाउनु जरुरी छ। यदि त्यसरी टुङ्गो लागेन भने त्यो तपाईँको चाहिँ द्वन्द्व गरिरहनु जरुरी छैन भनेर मैले बार बार भनिरहेको हो। तथापि अब आज चाहिँ छलफलको लागि भइरहेको छ होइन। अब त्यो चाँडोभन्दा चाँडो चाहिँ धरानको क्षेत्राधिकारमा आउँछन्, ती बाटोहरू पनि चाँडो निर्माण हुन्छन् होइन। कति मान्छे तपाईँको एक्सिडेन्ट भइसकेको होइन, अहिले मान्छेहरू तपाईँको चाहिँ स्कुटर कुदाउनु नसक्ने स्थिति छ, बाइकलाई कति गाह्रो छ होइन, सानोतिनो तपाईँको गाडीहरू त्यस्तो छ, पानी परेको छ, हिलो भएको छ होइन, बाटो निर्माण हुनुपर्ने काम भएको छैन। हेर्नुहोस् त माथि भइसक्यो तल भइसक्यो, बिचमा चाहिँ किन त्यस्तो भइरहेको छ त भन्दाखेरि त्यही हो क्या। त्यस कारणले अब धरानको क्षेत्राधिकारभित्रको काम हामी तपाईँको चाहिँ नि हाम्रो धरानको हाम्रो नगर प्रमुखजीले मजाले गराउनुहुन्छ क्या।
जस्तै त्यो पानी पियासम्म धरानकै सीमा भन्नुहुन्छ होइन त?
एकदमै त्यो सीमा हो, थियो र छ। र भोलि कसैले तपाईँको चाहिँ नि हकदाबी गर्दैमा कसैले भन्दैमा हुने कुरा होइन क्या, त्यो कुरा सत्यलाई सत्य भन्नुपर्छ, त्यो स्वीकार्नु नसकेको हो क्या हाम्रो।
अन्त्यमा समीर सर, अब होइन आम दर्शकहरूले कसरी बुझ्नुभएको छ भने अब यो अलिकति पहिले पनि मेयर हर्क साम्पाङज्यूले राख्नुभएको बोर्ड होइन, त्यसै गरी लगेर कता एउटा युवा सङ्घ के भन्ने ले होइन उतातिर कता के के गरौँ भन्ने थियो।
हजुर हजुर युवा सङ्घले निकाल्यो।
अहिले पनि धरानको इटहरी उपमहानगरपालिकाले नै आएर नगर प्रहरी सहितकोले टिमले हामीले देखियो होइन, त्यसरी बोर्ड लग्यो। अब यसले चाहिँ ठुलो द्वन्द्व मचिएला कि भन्ने बुझाइ छ कि आम नेपालीहरूको।
होइन, त्यो चाहिँ एउटा कस्तो भने नि एउटा नगर स्तरको नगर इन्चार्ज भनेको तपाईँको चाहिँ नि नगर प्रहरी इन्चार्ज हाम्रो के राईको हुनुहुँदो रहेछ होइन, उहाँले अलिकति आफ्नो एक खालको तरिकाले इगो देखाउनु भयो, तर सायद उहाँलाई त्यही गर भनेर लाउनु भयो के हो, त्यो बोर्ड त उहाँले निकालेर लाँदा हुन्थ्यो होइन, तर त्यो पछारेको देख्दाखेरि चाहिँ नि एक तरिकाले के देखियो त भन्दाखेरि त्यो तपाईँको चाहिँ नि पछार्न लाउने होइन, कसैले उहाँलाई पछार्नु लाएको हो जस्तो लाग्यो क्या मलाई क्या, उहाँले चाहिँ त्यसरी चाहिँ गर्नुहुन्न थियो। अब हामीले तपाईँको तराराको के अरे हाम्रो तपाईँको सेउतीमा तपाईँको चाहिँ इटहरी क्षेत्र भनेर लेखेको थियो नि त, त्यो बोर्ड त हामीले ल्यायो नि त, हाम्रो नगर प्रहरीले नि त ल्यायो नि त, तर खोइ हामीले ल्याउँदा त त्यसरी पछारेर दुनियाँ गरेर अपमानित तरिकाले होइन, त्यो तरिकाले गरेर त ल्याएनौँ। किनभनेदेखि त अब पहिला चाहिँ उहाँहरूलाई कन्फ्युजन के थियो भने त्यहाँ राखिदिएको थियो सीमा क्षेत्र, त्यही अनुसारको तपाईँको के हो त भन्दाखेरि चाहिँ अब उहाँहरूले त्यहाँ ल्याएर सीमा क्षेत्र राखिदिएको थियो सेउतीमा।
हजुर।
अब त्यो निकालेर ल्याएपछि अब उहाँहरू पनि अब त लगभग थाहा भयो होला, ए होइन रहेछ भन्ने कुरा उहाँहरूले पनि बुझ्नुभयो होला भन्ने लागेको छ।
हस्, thank you, समय दिनुभयो, धन्यवाद समीर सर।
हस्, धेरै धेरै धन्यवाद यो कुरो राख्नु दिनुभयो र सत्य तथ्य कुरालाई तपाईँहरूले नि सम्प्रेषण गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्।